व्यक्तिको धर्मलाई, आस्थालाई राष्ट्रले कुण्ठित गर्नु अथवा त्यसलाई बन्देज गर्नु, त्यसलाई निस्तेज गर्नु, त्यसलाई सिद्ध्याउनु हुँदैन।
हामी अल्पसङ्ख्यक धार्मिकहरूको एकताले यो देशमा परिवर्तन ल्याउने चेष्टा हामी गर्न चाहन्छौँ। शान्ति र सुव्यवस्थित आन्दोलन हामीले सुरु गर्न बाध्यता नबनाउनुहोस्।
यो कस्तो न्याय हो यो देशमा? क्रिस्चियनहरूमाथि किन यस्तो दमन हुन्छ? कारण के हो? हामीले धेरै खपेका छौँ, हामीले धेरै सहेका छौँ, हामीले धेरै कुराहरू हाम्रो टाउकोमा आगोको भुङ्ग्रो हाल्दा पनि हामी बोलेका छैनौँ। तर अब समय यस्तो आएको छ कि हामीलाई अब हामीले बाइबल लिएर घरबाट चर्च जाँदा पनि धर्म प्रचार गर्यो भन्ने।
संविधानको 26 को क मान्छेले अभ्यास गरिरहेको धर्म संस्कृतिलाई सुनिश्चित गर्न पाउने अधिकारहरू त्यहाँ दिएको छ।
जब चुनाव आउँछ नेताहरू आशीर्वादको लागि चर्च खोज्दै जान्छन्, त्यहाँ गएर धार्मिक आस्थाका गुरुसँग प्रार्थना गर्दैछु म चुनावमा जित्नु पर्यो भन्छन्। जब जितिसक्छन्, प्रमाणपत्र हातमा लिन्छन्, सदनमा पुग्छन्, मन्त्रालयमा पुग्छन्, अनि त्यही हिजो प्रार्थना गर्ने पास्टरलाई समातेर भित्र हाल्दै भन्छन्। हामीले यो देशमा के गरेका छैनौँ? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा क्रिस्चियन मान्छेले एउटा गाउँमा खराब भएको व्यक्तिलाई असल बनाउँछ भने के खराब गर्यो? एउटा 10 जना ड्रग्स खाने व्यक्तिहरूलाई उसलाई यदि रिहाबमा ल्याएर नर्मल जीवन दियो र उसलाई फेरि आफ्नै कामकाजमा फर्काएर उसका बाबुआमाको आँखाको आँसुलाई पुछिदियो भने त्यो क्रिस्चियनले यो देशमा के खराब गर्यो? यो देशमा एउटा क्रिस्चियनले Saint Mary, Saint Xavier's, Don Bosco जस्ता स्कुलहरूबाट असल शिक्षा दिएको छ भने क्रिस्चियनले यो देशमा के खराब गरेको छ?
परिपत्रमा के लेखेको छ भन्दाखेरि सम्मेलन गर्ने, धर्म प्रचार गर्ने, विभिन्न किसिमको क्रियाकलापमा सहभागी भएको भनेर त्यहाँ लेखिएको छ। मेरो घरको छेउमा सप्ताह चलेको अहिले 11 दिन हुन लागिसक्यो। हामी बिहान 4 बजे उठ्नुपर्छ, किनभने त्यो माइक बजिहाल्छ, बेलुका 11 बजीसम्म बजिरहन्छ। त्यो चाहिँ अल्पसङ्ख्यामा नपरेका धर्म भएकोले जे पनि गर्न पायो।
मैले एक दुईवटा कुरा चाहिँ आज यहाँ राख्न चाहेँ पत्रकार साथीहरू मार्फत र यो प्रेस विज्ञप्ति मार्फत कि यो देश चाहिँ सबै धर्मावलम्बीहरूको हो, सबै नेपाली मानिसहरूको यो देश हो। त्यो मात्र नभएर यो देशबाट अर्को देशमा गएर त्यहाँ गएर नागरिकता लिएर बसेका नेपालीले पनि यो देशलाई आफ्नै देश भन्छन्। उनीहरू एक दिन फर्केर यहाँ आयो भने उनीहरूकै देश हो यो। त्यसले गर्दा यो देशभित्र मेचीदेखि महाकालीसम्म र हिमालदेखि तराईसम्म बसोबास गर्ने व्यक्तिहरू यो देशका प्रजाहरू हुन्, जनताहरू हुन्। तिनको आफ्नो अधिकार छ, तिनको आफ्नो आस्था छ, तिनको आफ्नो धर्म छ, तिनको आफ्नो स्वविवेकले इच्छाएको आफ्नो धार्मिक आस्था छ। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिको धर्मलाई, आस्थालाई राष्ट्रले कुण्ठित गर्नु अथवा त्यसलाई बन्देज गर्नु, त्यसलाई निस्तेज गर्नु, त्यसलाई सिद्ध्याउनु हुँदैन। बाइबलमा हितोपदेश 14:34 लेखिएको छ कि धार्मिकताले राष्ट्रलाई उचाल्छ। जबसम्म देशमा धार्मिक मानिस छन् त्यो देशको प्रगति हुन्छ। जुन देशमा अराजकता, अशान्ति, बेमेल हुन्छ, हामीले अघि इथियोपियाका कुरा सुन्यौँ, रुवान्डाका कुरा सुन्यौँ, त्यहाँ जातीय द्वन्द्वले देश तहस नहस भयो, मानिसहरू गरिब भए। यति मात्र भएन, त्यहाँ मानिसहरूले कमेरोको रोटी बनाएर खान पनि बाध्य भए, बाँदरहरू मारेर खाएको पनि हामी देख्छौँ। त्यसकारण यो राष्ट्रमा मैले देखेको र मैले भोगेको मेरो देश मलाई असाध्यै प्यारो छ, तर यो देशको अभिभावक भनेको यो देशको सरकार हो। चाहे क्रिस्चियन धर्मको मानिस होस्, चाहे त्यो बुद्धिस्ट धर्मको मानिस होस्, चाहे त्यो इस्लाम धर्मको मानिस होस्, चाहे त्यो हिन्दू धर्मको मानिस होस्, जुन धर्मको जुन आस्थाको मानिस पनि यस देशमा, यस राष्ट्रमा, यस राज्यमा बस्छ भने उसले यो राष्ट्रमा अधिकार पाउनुपर्छ। भर्खरै मभन्दा अगाडिको वक्ता मान्यज्यूले भन्न जानुभयो कि हामी क्रिस्चियनहरूलाई त यो देशमा मरेपछि लगेर गाड्ने ठाउँ पनि छैन, यति अप्ठ्यारो अवस्था छ। अस्ति एक दिन अगाडिको घटना हो, एक हप्ता अगाडिको घटना, लास लिएर गाड्न जाने ठाउँमा जाँदाखेरि 34 किलोमिटर परबाट लास फर्काएर ल्याउनु पर्यो र लगेर पशुपतिमा शवदाहमा लगेर चाहिँ त्यहाँ लासलाई चाहिँ बिजुलीमा दाह संस्कार गर्नु पर्यो। कति दुःख लाग्दो कुरा छ। आफ्नो धार्मिक आस्थाले क्रिस्चियन मान्छेहरूलाई जलाउनु वर्जित छ। बाइबलमा कहीँ पनि क्रिस्चियनलाई जलाउनु भन्ने छैन, उनीहरूलाई गाडिन पर्छ, दफनाउन पर्दछ।
धार्मिक आस्था अनुसार येशू प्रभुको आगमनको दिन ती लासहरू निक्लिनेछन् बाहिर, उहाँसँगै उठ्नेछन्। हामीले पाएको यो देशबाट पाएका के छौँ? देशले क्रिस्चियनहरूलाई के दियो अथवा अल्पसङ्ख्यक धार्मिक समुदायलाई के दिएको छ? अधिकार पनि त माग्ने हो नि। मेरो परिवारमा दुईजना छोराहरू छन्। मेरो एउटा छोराले मासु खाँदैन, तपाईँलाई मैले बताउँदैछु। र जुन दिन मेरो भान्सामा मासुको झोला आइपुग्छ, मैले त्यो दिन मेरो छोराको लागि चाहिँ दुध र फलफुलको व्यवस्था गर्नुपर्छ, किनकि म मेरो परिवारको गार्जियन हो, म मेरो परिवारको मालिक हो, मैले व्यवस्था गर्नुपर्छ। यो राष्ट्रभित्र भएका 30 लाख क्रिस्चियनहरू छन्। दिनमा कैयौँ क्रिस्चियनहरूले आफ्नो शरीरलाई गुमाउँछन्, मर्छन्, बित्छन्, तिनलाई गाड्ने ठाउँ छैन। चर्चहरू अलपत्र छन्, थुप्रै कुराहरू भताभुङ्ग छन्, उनीहरूलाई कुनै प्रकारको अधिकार यो देशमा दिएको छैन। हामीले बारम्बार यही कुराहरू भन्दै आएको छौँ। अघि आङ्काई दाजुले भन्दै हुनुहुन्थ्यो कि अब येशू प्रभुका मान्छेहरू पनि अलिकति बढ्नु पर्यो, घट्नु पर्यो भनेर। क्रिस्चियनहरूको एउटा स्वभाव छ कि बाइबलले भन्छ, तिमीले आफ्ना मानिसहरूलाई माया गर, आफ्नो छिमेकीलाई माया गर, आफ्ना मान्छेहरूलाई प्रेम गर। आज हामीले यो देशमा बोलेका छैनौँ। हामीमाथि यति धेरै गृह मन्त्रालयको यस्तो सूचना आएको छ, विभिन्न हामी अल्पसङ्ख्यक धार्मिक समुदायको लागि क्रिस्चियनले केही बोलेको छैन, कसैले केही पनि बोलेको छैन। तर मलाई लाग्छ जब कसैमाथि अधिक अत्याचार गरिन्छ त्यो अत्याचारको पर्दाफास हुन्छ। कसैमाथि तपाईँले बढी अत्याचार गर्नुभयो भने तपाईँले गरेको अत्याचार तपाईँमा फर्किन्छ त्यो। त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन मार्फत यो निकालेको जुन परिपत्र छ यसको लागि असाध्यै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। नेपालमा झन्डै 14,000 भन्दा बढी चर्चहरू छन्, 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन्, विभिन्न क्रिस्चियन सङ्घ संस्थाहरू छन्। हामीले यो देशमा के गरेका छैनौँ? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एउटा क्रिस्चियन मान्छेले एउटा गाउँमा खराब भएको व्यक्तिलाई असल बनाउँछ भने के खराब गर्यो? एउटा 10 जना ड्रग्स खाने व्यक्तिहरूलाई उसलाई यदि रिहाबमा ल्याएर नर्मल जीवन दियो र उसलाई फेरि आफ्नै कामकाजमा फर्काएर उसका बाबुआमाको आँखाको आँसुलाई पुछिदियो भने त्यो क्रिस्चियनले यो देशमा के खराब गर्यो? यो देशमा एउटा क्रिस्चियनले Saint Mary, Saint Xavier's, Don Bosco जस्ता स्कुलहरूबाट असल शिक्षा दिएको छ भने क्रिस्चियनले यो देशमा के खराब गरेको छ? United Mission to Nepal, UBN, विभिन्न सङ्घ संस्थाहरू छन्। यो देशमा भूकम्प गयो, कसले सबभन्दा धेरै काम गर्यो? आज जब चुनाव आउँछ नेताहरू आशीर्वादको लागि चर्च खोज्दै जान्छन्, त्यहाँ गएर धार्मिक आस्थाका गुरुसँग प्रार्थना गर्दैछु म चुनावमा जित्नु पर्यो भन्छन्। जब जितिसक्छन्, प्रमाणपत्र हातमा लिन्छन्, सदनमा पुग्छन्, मन्त्रालयमा पुग्छन्, अनि त्यही हिजो प्रार्थना गर्ने पास्टरलाई समातेर भित्र हाल्दै भन्छन्। यो कस्तो न्याय हो यो देशमा? क्रिस्चियनहरूमाथि किन यस्तो दमन हुन्छ? कारण के हो? त्यसकारण हामीले धेरै खपेका छौँ, हामीले धेरै सहेका छौँ, हामीले धेरै कुराहरू हाम्रो टाउकोमा आगोको भुङ्ग्रो हाल्दा पनि हामी बोलेका छैनौँ। तर अब समय यस्तो आएको छ कि हामीलाई अब हामीले बाइबल लिएर घरबाट चर्च जाँदा पनि धर्म प्रचार गर्यो भन्ने आक्षेप लगाइन्छ, बोल्न पाइँदैन, हिँड्न पाइँदैन, केही गर्न पाइएन। अघि भनिसके।
2072 सालको संविधानलाई पहिला प्रस्तावनामै हेर्ने हो भने त्यहाँ तीनवटा कुरा एकदमै प्रष्ट रूपमा लेखिएको छ। बहुभाषिक, बहुजाति र बहुधार्मिक र विभिन्नताको देश भनेर उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ। त्यही संविधानको 26 को क धारामा मान्छेले अभ्यास गरिरहेको धर्म संस्कृतिलाई सुनिश्चित गर्न पाउने अधिकारहरू त्यहाँ दिएको छ। अनि नेपाल देश चाहिँ युएनको एउटा शान्ति क्षेत्रमा सिग्नेचर गरेको अथवा सहभागी राष्ट्र पनि हो। त्यसकारण नेपालमा अशान्तिको लागि, विकासको लागि विभिन्न किसिमको युएनबाट फन्डहरू आएर देश निर्माण गर्ने कामहरू पनि गरिन्छ। तर यी सबै कुरा बिर्सेर अहिलेको सरकारले जुन एउटा अल्पसंख्यक धार्मिक समूह भनेर उहाँले छुटाउनु भयो, कुन अर्थमा छुटाउनु भयो हामीलाई थाहा छैन, कसरी छुटाउनु भयो त्यो पनि थाहा छैन। र यहाँनिर धार्मिक रूपमा अलिकति दबाव सिर्जना गर्न खोजेको हो कि दबाव पैदा गर्न खोजेको हो कि भन्ने कुराहरू हामीले प्रष्ट रूपमा त्यहाँ देखेका छौँ। अनि त्यो परिपत्रमा के लेखेको छ भन्दाखेरि उनीहरूले एउटा सम्मेलन गर्ने, धर्म प्रचार गर्ने अनि विभिन्न किसिमको क्रियाकलापमा सहभागी भएको भनेर त्यहाँ लेखिएको छ। मेरो घरको छेउमा सप्ताह चलेको अहिले 11 दिन हुन लागिसक्यो। हामी बिहान 4 बजे उठ्नुपर्छ, किनभने त्यो माइक बजिहाल्छ। बेलुका 11 बजीसम्म बजिरहन्छ। त्यो चाहिँ अल्पसङ्ख्यामा नपरेका धर्म भएकोले जे पनि गर्न पायो। तर एउटा विचार यो पनि राखिदिँदाखेरि राम्रो होला कि जस्तो मेरो सोचमा भयो। किन भन्दाखेरि धर्म यस्तो प्रकारले अँगाल्ने हो जुन धर्मले तपाईँको जीवनमा उन्नति गर्छ, समृद्धि गर्छ, सुशासन ल्याउँछ र आफ्नो अधिकार हितको लागि संरक्षण गर्छ, निश्चित गर्छ, त्यसलाई नै धर्म भन्ने हो। सायद यहाँ अल्पसङ्ख्या र सङ्गीतको धर्मको कुराहरू हुँदैन होला। अब त्यस्तै भन्ने हो भने चेपाङहरूलाई के भन्ने त? उनीहरू न जनसङ्ख्या छ, न धर्म छ, न ऊ छ राउटेहरूलाई। अनि यो विभिन्न किसिमको दृष्टिमा एउटा हेपाई भएको मैले देख्दछु। त्यसकारण म चाहिँ यो परिपत्रमा सरकारको ध्यान कहाँनिर खिच्न चाहन्छु भने संविधानलाई राम्रोसँग अध्ययन गरियोस्, देशमा सुशान्ति र समृद्धिको कुरा गर्ने हो भने सबैलाई अधिकार बराबर दियोस्। त्यो संविधान सबैको लागि हो, कसैलाई धर्मको नाममा दबाव नहोस्, आदिवासी जनजातिको रूपमा दबाव नहोस्, मानव अधिकारको रूपमा त्यहाँनिर दबाव नहोस्। यदि सरकारले यो कुराहरूमा ध्यान दिन सकेन भने उहाँलाई ख्याल राखोस्, याद होस्, संसारमा दुईटा कुरा डरलाग्दो हुन्छ। पहिलो कुरा, जातीय लडाइँ सरकारले ननिम्त्याओस्। दोस्रो, धार्मिक लडाइँ यो देशमा ननिम्त्याओस्। यदि सरकारले यी कुराहरूमा ध्यान दिन सकेन भने म एउटा राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रको तर्फबाट विनम्र बिन्ती यो गर्न चाहन्छु, सरकारले अविलम्ब उहाँले गरेको निर्णय फिर्ता लिनुपर्छ। उहाँले जुन एउटा चिठी सबै जिल्लामा लेखियो त्यो सबै कुरामा फिर्ता लिनुपर्छ। एक होइन भने दुईटा कुरा सरकारले गर्नुपर्छ। पहिलो कुरा, नेपालको संविधानलाई च्यातेर बाल्नुपर्छ, किनभने त्यो पालन हुँदैन भने त्यो खस्रो पेपर लेखेर काम छैन। दोस्रो कुरा, यदि युएनको मानवाधिकार सम्बन्धीको धारा 18 मा प्रष्टै रूपमा उहाँले साइन गर्नुभएको छ, कुनै पनि मानवताको लागि नेपालमा न कुल्ली, न मालिक, न धार्मिक, न अधार्मिक श्रम शोषणको कुराहरूदेखि लिएर मानवता अधिकारको कुराहरू त्यहाँ प्रष्ट रूपमा लेखिएको छ। र अन्तमा मैले धेरै बोलिरहनु जरुरी छैन, किनभने म पछि मेरा आदरणीय दाईहरू हुनुहुन्छ, सिनियर अगुवाहरू हुनुहुन्छ, उहाँहरूको भ्यू विचारहरू हामीले सुन्नुपर्छ। त्यसकारण म एउटा मानव अधिकारको तर्फबाट सरकारले यो देशमा शान्ति र सुव्यवस्था चाहन्छ भने यो उहाँले गरेको पत्रलाई फिर्ता लिनुपर्छ, होइन भने 15 देखि 20 लाख जनसङ्ख्यामा भएका क्रिस्चियनहरूले मुखमा दही जमेर बस्ने छैन, बुद्धिस्टहरूले मुखमा दही जमेर बस्ने छैन, किराँतीहरूले चुप लाएर बस्ने छैन, मस्ट धर्महरूले चुप लाएर बस्ने छैन। हामी अल्पसङ्ख्यक धार्मिकहरूको एकताले यो देशमा परिवर्तन ल्याउने चेष्टा हामी गर्न चाहन्छौँ। शान्ति र सुव्यवस्थित आन्दोलन हामीले सुरु गर्न बाध्यता नबनाउनुहोस् भन्दै यो मेरो चेतावनी दिँदै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।